नमस्ते नमस्ते, गुड आफ्टरनुन, गुड आफ्टरनुन। सम्पूर्ण मित्रहरूमा नमस्कार तथा स्वागत छ आजको क्लासमा। फेरि पनि नमस्कार, नमस्कार, नमस्कार। ल, आजको विशेष भिडियो लिएर यहाँहरू समक्ष फेरि एउटा अर्को भाग लिएर यहाँ माझ उपस्थित भइसकेको छु। र आज विशेष गरेर गणित विषय अन्तर्गतको विषयवस्तु समावेश गरिनेछ र यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा तथा विश्वास लिँदै र आजको क्लास चाहिँ विशेष गरेर हैन टिएससी लाइसेन्सको सामान्य बौद्धिक परीक्षण अन्तर्गतको खण्ड ख अन्तर्गत नाफा नोक्सान तथा छुटसँग सम्बन्धित रहेर आजको क्लास, आजको भिडियो बनाउने मैले प्रयास गरेको छु है त। र आजको चाहिँ विषयवस्तुतिर म अगाडि लागेँ। आजको विषयवस्तु छ नाफा नोक्सान तथा छुट, प्रफिट लस एन्ड डिस्काउन्ट। आजको छलफल चाहिँ हाम्रो चाहिँ यस अन्तर्गत रहनेछ र विशेष गरेर नेवाबी तह शिक्षक लाइसेन्सको तयारी गरिरहेका मित्रहरूका लागि यो भिडियो चाहिँ तयार गरिएको छ र यसमा चाहिँ आइक्यू अन्तर्गत है, सामान्य बौद्धिक परीक्षण अन्तर्गत प्रतिशत भिन्न अनुपात जस्तै नाफा नोक्सान तथा छुटमा आधारित प्रश्नहरू आज चाहिँ छलफल गरिनेछ। नाफा नोक्सान तथा छुट, नाफा नोक्सान तथा छुट। ल, अब चाहिँ सबभन्दा पहिला म यहाँ नाफा नोक्सान र छुट हैन, कहिलेकाहीँ भ्याट, कहिलेकाहीँ हामीलाई के पनि दिइदिएला भ्याट, भिएटी भन्छ है, भ्याट। भ्याट भनेको मूल्य अभिवृद्धि कर, ट्याक्स। योसँग सम्बन्धित पनि हिसाब कहिलेकाहीँ सोध्न सक्छ। र सबभन्दा पहिला हेरौँ नाफा। यदि हामीले हाम्रो दैनिक कारोबारमा यदि चाहिँ नाफा हुन्छ भने हैन, यो नाफाको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि नाफा कति बेला हुन्छ त हैन, सबभन्दा पहिला म यो सूत्रहरू यहाँ छलफल गर्दैछु। र नाफाको लागि के त भन्दाखेरि हामीले किनेको मूल्यलाई क्रय मूल्य भन्छ र भने बेचेको मूल्यलाई विक्रय मूल्य भन्छ हैन त। र त्यसैले चाहिँ के त भन्दाखेरि नाफा भनेको बिमु माइनस क्रमु। यहाँनिर चाहिँ क्रमु भनेको किनेको मूल्य हो, बिमु भनेको बेचेको मूल्य। जब चाहिँ किनेको मूल्यभन्दा बेचेको मूल्य बढी हुन्छ नि, त्यति बेला हामीलाई के हुन्छ? नाफा। त्यसैले नाफा भन्ने बित्तिकै विक्रय मूल्य बढी, क्रय मूल्य कम। विक्रय मूल्य भनेको के त? बेचेको मूल्य। क्रय मूल्य भनेको किनेको। हामीले कममा किनेर बढीमा बेच्यौँ भने नाफा हुन्छ, बढीमा बेच्यौँ भने नाफा हुन्छ। यसको ठिक उल्टा के होला त? नोक्सान है। नोक्सान भन्ने बित्तिकै के हुने भयो त? क्रय मूल्य माइनस विक्रय मूल्य। हामीले चाहिँ बढीमा किन्यौँ तर कममा बेच्यौँ, बेचेको मूल्य कम हैन, किनेको मूल्य बढी छ भने यति बेला के हुन्छ त? नोक्सान हुन्छ। यदि हामीले चाहिँ अब नाफा मात्र होइन, नाफा प्रतिशत क्यालकुलेट गर्नु पर्यो भने यति बेला के हुन्छ त भन्दाखेरि वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। जहिले पनि पर्सेन्ट निकाल्नको लागि गुणा 100 गर्नुपर्छ है। र नाफालाई यदि हामीले पर्सेन्टमा व्यक्त गर्नु पर्यो भने क्रय मूल्यको आधारमा निकाल्नुपर्छ।
र यही तरिकाले नोक्सान पर्सेन्ट भन्छ है। नोक्सान पर्सेन्ट निकाल्नु पर्यो भने पनि वास्तविक नोक्सान अपon क्रय मूल्य इन्टु 100%। नाफा र नोक्सान जहिले पनि क्रय मूल्यमा हुन्छ। किनेको मूल्यमा नै हामीलाई नाफा हुन्छ, किनेको मूल्यमा नै हामीलाई के हुन्छ त? नोक्सान हुन्छ है। त्यसकारण चाहिँ के त भन्दाखेरि नाफा निकाल्नु पऱ्यो पनि हामीले क्रय मूल्यमा नै निकाल्नु पर्यो, हो कि होइन? यदि नोक्सान निकाल्नु पर्यो भने नोक्सान पनि हामीले केमा निकाल्नु पर्यो? क्रय मूल्यमा। जहिले पनि यहाँनिर ध्यान दिनुपर्ने कुरा, कन्फ्युजिङ, धेरै मित्रहरू यहाँनिर कन्फ्युज हुन सक्नुहुन्छ। नाफा नोक्सान जहिले पनि नाफा पनि क्रय मूल्यबाट निकाल्ने, नोक्सान पनि क्रय मूल्यको आधारमा निकाल्नुपर्छ है त। नाफा नोक्सान जहिले पनि क्रय मूल्य, विक्रय मूल्य होइन। किनेको मूल्यमा नै हामीलाई नाफा हुने हो, किनेको मूल्यमा नै हामीलाई नोक्सान हुने हो। ठिक छ। र यदि हामीलाई छुट दिन्छ भने, अब हेर्नुहोस् है, अब यदि हामीलाई छुट दिन्छ भने छुट दिएको बेला यदि हामीलाई विक्रय मूल्य निकाल्नु पर्यो भने अङ्कित मूल्य माइनस के गर्ने? छुट गर्ने। जहिले पनि छुटलाई घटाउनुपर्छ भनेर बुझ्नुपर्छ। जहिले पनि चाहिँ छुट चाहिँ के त? घट्छ। ठिक छ। जहिले पनि छुट चाहिँ घट्छ, तर कोबाट घट्छ? अङ्कित मूल्य। अङ्कित मूल्य भनेको सुरुमा तोकेको मूल्य। जस्तै हामीले सुरुमा पसलमा गयौँ होइन, पसलमा गएर जस्तै हामीले एउटा घडी किन्यौँ। घडी किन्दाखेरि पसलेले यो घडीको मूल्य 800 रुपियाँ भन्यो भने त्यो 800 रुपियाँ भने अङ्कित मूल्य हो। तर यदि उसले पछि गएर हामीलाई 100 रुपियाँ ल डिस्काउन्ट भयो, छुट भयो भन्छ भने 800 माइनस 100 गर्दाखेरि विक्रय मूल्य कति आयो त? 700। त यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्दाखेरि छुट, डिस्काउन्ट भन्छ यसलाई है। छुटलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? Discount. If discount given, it should be subtracted from labelled price, marked price भन्छ क्या। अङ्कित मूल्यबाट घटाउने हो है। यहाँ नाफा नोक्सान भन्ने बित्तिकै क्रय मूल्यमा गर्ने हो है। र छुट छ भने अङ्कित मूल्य, सुरुको तोकेको मूल्यलाई अङ्कित मूल्य भन्छ। ल, त्यसपछि अर्को चाहिँ बुझ्नुपर्ने यसमा कुरा के छ भने कहिलेकाहीँ के हुन्छ भने विक्रय मूल्य भनेकै अङ्कित मूल्य हुन्छ भनेर बुझ्नुपर्छ। कोष्ठमा लेखौँ, छुट नदिएमा। ल, यदि छुट नै त्यहाँ दिएको छैन, छुट नै दिएको छैन भने त्यति बेला विक्रय मूल्य भन्नु नै के हुन्छ त? अङ्कित मूल्य। जस्तै अघिकै इक्जाम्पलमा कुरा गरौँ भर्खरै, घडी, एउटा घडी चाहिँ 800मा पसलेले 800 मूल्य भनेको थियो। अब छुट नै दिएन भने 800 नै के हुन्छ? विक्रय मूल्य हुन्छ। छुटै छैन, त्यसैले अङ्कित मूल्य भनेकै विक्रय मूल्य हुन्छ, सेलिङ प्राइस हुन्छ है। यो कुरा बुझ्यौँ। र यसपछि चाहिँ के त भन्दाखेरि छुट र भ्याट दिएमा, ल यो कुनै प्रश्नमा चाहिँ तपाईँको दुइटै कुरा दिएको छ है, दुइटै कुरा दिएको छ। के के दिएको छ? छुट र भ्याट दिएको छ। छुट र भ्याट दिएको बेला विक्रय मूल्य भनेको हामीले के गर्ने त? विक्रय मूल्य बराबर अङ्कित मूल्य माइनस छुट प्लस के गर्ने? भ्याट है। छुट प्लस के गर्ने? भ्याट। ल, यो फर्मुला कस्तो हो त हेर्नु त, मैले यसलाई सर्कल गरेँ। जति बेला तपाईँलाई के दिन्छ, जति बेला हामीलाई प्रश्नमा छुट पनि दिन्छ अनि के पनि दिन्छ? भ्याट। छुट भ्याट दिएमा, ल छुट र भ्याट दियो भने, छुट र भ्याट दियो भने छुट घटाउने भ्याट जोड्ने है। छुट र भ्याट दियो भने कन्फ्युज हुने होइन। छुट र भ्याट दिएमा के गर्ने त? छुट र भ्याट दिएमा, छुट भ्याट दिएमा है, छुट भ्याट दिएमा, ल छुट र भ्याट दिएमा तपाईँले पहिला छुट घटाउने अनि भ्याट के गर्ने? जोड्ने। ठिक छ। छुट र भ्याट। ल, मैले यतातिर नाफा नोक्सानको कुरा गरेँ, यतातिर छुटको कुरा गरेँ है। नाफा नोक्सान भन्ने बित्तिकै बुझ्नुहोस्, नाफा भन्ने बित्तिकै प्रफिट, विक्रय मूल्य बढी हुन्छ, त्यसैले विक्रय मूल्य अगाडि लेख्ने बित्तिकै बिमो माइनस क्रमो। विक्रय मूल्य बढी हुन्छ भने बुझ्यो भइहाल्यो, विक्रय मूल्य माइनस हुन्छ भनेर बुझ्ने। नोक्सानमा क्रय मूल्य बढी हुन्छ, त्यसैले नोक्सान कब हुन्छ? जब हामी बढीमा किन्छौँ कममा बेच्छौँ नि, बढीमा किन्छौँ कममा बेच्छौँ, क्रमो माइनस बिमो। नाफा पर्सेन्ट भनेको के त? क्रय मूल्यमा निकाल्ने, नाफा अपन क्रय मूल्य गुणा 100 हुने नै भयो। नोक्सान पर्सेन्ट भनेको नोक्सान बाई क्रय मूल्य गुणा 100। छुट छ भने छुट घटाउने माइनस, छैन भने, छुट छैन भने बिमो बराबर अङ्कित मूल्य हुन्छ भनेर बुझ्ने। छुट र भ्याट दिएमा छुट घटाउने र भ्याट जोड्ने है। र एउटा अर्को फर्मुला छ, यदि छुट पर्सेन्ट चाहियो भने है त, ल मैले यसलाई मेटाएँ। अब छुट पर्सेन्ट चाहियो, छुट पर्सेन्ट कहिलेकाहीँ प्रश्न सोध्ला, कहिलेकाहीँ सोध्ला। ल यो 8 नम्बर फर्मुला छुट पर्सेन्ट। अब यो फर्मुला पछि म हिसाबमा जान्छु है, कि सम्बन्धित हिसाबमा म चर्चा गर्नेछु। र यो छुट पर्सेन्ट चाहियो भने पहिला हामीलाई छुट चाहिन्छ। छुट कति त? वास्तविक छुट, यो वास्तविक छुट लेखेको है, वास्तविक छुट अपन अङ्कित मूल्य। अब क्रय मूल्य होइन, नाफा छ भने क्रय मूल्य, भ्याट छ भने विक्रय मूल्य, छुट छ भने अङ्कित मूल्य है। यो वास्तविक छुट भन्नु खोजेको यो वास्तविक छुट अपन अङ्कित मूल्य गुणा कति त हुने नै भयो, 100% हुने नै भयो। ल अब यहाँनिर मुख्य रूपमा अझ पनि मैले रिपिट गरेँ, के रिपिट गरेँ त भन्दाखेरि यदि हामीलाई छुट चाहिन्छ भने अङ्कित मूल्यमा हिसाब गर्ने है। छुट छ भने अङ्कित मूल्य हेरौँ, छुट देख्ने बित्तिकै अङ्कित मूल्य माइनस, घटाउने पनि अङ्कित मूल्यबाटै हो, निकाल्ने पनि अङ्कित मूल्यबाटै हो। तर नाफा र नोक्सान छ भने नाफा है, नाफा र नोक्सानको प्रश्न छ भने यो जहिले पनि हामीले केमा निकाल्ने त? क्रय मूल्यमा निकाल्ने। ल यहाँलाई क्लियर भयो होला भन्ने आशा छ। र यसपछि अब म केही हिसाबहरू यहाँ छलफल गर्छु है त। ल अब नाफा र नोक्सानसँग सम्बन्धित, नाफा नोक्सान छुटसँग सम्बन्धित कस्ता हिसाबहरू आउँछन् त यो कुरा हेरौँ, ठिक छ। ल नाफा नोक्सान र छुटसँग सम्बन्धित हिसाबहरू। ल क्वेसन नम्बर 1 है त, पहिलो प्रश्न मैले लिएँ। ल 1 नम्बरमा राइट डाउन, रु 400मा किनिएको सामानलाई, रु 400मा किनिएको सामानलाई 20% नाफा गरी बेच्दा, नाफा छ है, प्रश्न बुझ्ने, नाफा छ, नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला, कतिमा बेच्नु पर्ला। ल अब यो प्रश्नलाई कसरी समाधान गर्ने, ल हेरौँ है त सल्युसन। ठिक छ, क्वेसन देखिरहेछ नि, ल ध्यान दिएर बुझौँ क्वेसनलाई। के भन्छ क्वेसनलाई, ल हेरौँ त। रु 400मा किनिएको सामानलाई 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला। अब हामीले के निकाल्नु पर्ने छ? विक्रय मूल्य निकाल्नु पर्ने छ, हो कि होइन? ए कतिमा बेच्नु पर्ला, यो भने के हो त? ल यसलाई हामी सर्टकटमा बुझौँ। विक्रय मूल्य अर्थात् एसपी हो। किनिएको सामानलाई भन्यो नि, 400मा किनिएको सामानलाई भन्नुको अर्थ के त भन्दाखेरि यो क्रय मूल्य हो कि है। यो के हो? क्रय मूल्य, सिपी हो। यो सिपी भनेको क्रय मूल्य। ल अब यहाँनिर हामीले के बुझ्यौँ त भन्दाखेरि क्रय मूल्य कति छ? क्रय मूल्य कति छ? 400 छ है। अनि 20% के गर्ने? नाफा। नाफा हो कि नोक्सान हो है, यकिन गर्नुपर्छ हामीले प्रश्नमा। अहिले 20% नाफा भनेको छ, अनि कतिमा बेच्नु पर्ला भन्यो। कतिमा बेच्नु पर्ला भन्ने बित्तिकै अब हामीले निकाल्नु पर्ने के हो त? विक्रय मूल्य एसपी है, बिमु मात्र लेखे पनि भयो, बिमु वाट. यो हाम्रो प्रश्न छ है। हेर्नुहोस् त, 400मा किनेको सामान 20% नाफा गर्दा कतिमा बेच्नु पर्ला? क्लियर? प्रश्न के छ त? 400मा किनिएको सामान है, हामीले चाहिँ किन्दाखेरि 400 रुपियाँ तिरेका छौँ, 20% हामीलाई नाफा गर्नु छ है। नाफा भने फाइदा गर्नु छ। कहिलेकाहीँ यहाँ 20% फाइदा भन्ला, फाइदा भने अब नाफा नै हो। ल यसलाई गर्ने तरिका अब एउटा सूत्रबाट छ, एउटा चाहिँ ट्रिकबाट छ है। ल सबभन्दा पहिला म तपाईँहरूलाई यो ट्रिकबाट सिकाउँछु। र जहिले पनि यो नाफा नोक्सान क्रय मूल्यको हिसाब गर्नु छ भने क्रय मूल्य, विक्रय मूल्य, नाफा नोक्सान, जहिले पनि यो क्रय मूल्यलाई 100% मान्ने है त। कति मान्ने? 100%।
ठिक छ। अब यहाँनिर के हो त भन्दाखेरि यो 400 रुपैयाँ भनेको हाम्रो 100% हो कि, 100% भनेको 400 मान्नु पर्यो, किनभने हामीले सुरुमा कति रुपियाँ हालेका छौँ? 400, हो कि होइन? त्यो सामान जेसुकै होस्, घडी होला, क्यालकुलेटर होला, जेसुकै होला, त्यो सामानलाई किन्दाखेरि हामीले 400 रुपियाँ तिरेका छौँ नि। अब 400 रुपियाँ तिर्नु भने, 400 रुपियाँ चाहिँ तिर्नु भने के त 100% रुपियाँ तिरेका छौँ हामीले है। त्यसैले क्रय मूल्यलाई जहिले पनि 100% मान्ने, ठिक छ, 100% मान्ने। अब हामीले कति नाफा गर्नु छ? 20%। अब नाफा पनि यहाँ बढी हो कि कम हो? पक्कै पनि गेस गर्नु त, नाफा पनि यहाँ बढी कि कम? बढी। बढी भन्ने बित्तिकै कति? 120% हो कि होइन? यहाँनिर 20% नोक्सान भनिदिएको भए 80 हुन्छ है। 100 प्लस 20 120, 20% नोक्सान भनिदियो भने 100 माइनस 20 80। अब यो 400 भनेको 100% हो। अब हामीले 120 को मान निकाल्नु पऱ्यो क्या है। यहाँनिर बुझ्नुहोस् है यो ट्रिक, यसले गर्दा तपाईँलाई समय बचत र सर्टकट पनि हुन्छ इक्जाममा है। अब 100%को मान 400 छ, अब 1%को मान कति होला? कम होला नि। कम भनेको के गर्ने? भाग गर्ने, कम भनेको भाग गर्ने हो। अब देयरफोर अब हामीले निकाल्नुपर्ने कतिमा हो? 120%मा हो। 120% भनेको 400 भागा 100 गुणा 120, ठिक छ। फेरि राम्रोसँग बुझौँ है, किन 120 को मान निकाल्दैछौँ हामी? किनभने 20% के छ? नाफा छ, हो कि होइन? ए ल, अलिकति यहाँनिर देखिरहेको छैन, म यता गर्छु ल। अब 100%को मान कति भयो? 400। 1%को मान 400 अपन 100 भयो है। अब हामीले निकाल्नु पर्ने कतिको मान त? 120%। 120%को कति होला त? 400 अपन 100 छँदैछ होइन। 120को मान त बढी हुन्छ नि, बढी भन्ने बित्तिकै 120 गर्नु पऱ्यो है। यसपछि यता हेरौँ ल, ठिक छ, ठिक छ, कुरा बुझ्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ है। ल फेरि हेरौँ राम्रोसँग, यो 400मा किनेको भन्ने बित्तिकै 100% भयो। अब 1%को मान 400 अपन 100। अब किन 120को मान निकाल्दैछौँ भने 20% नाफा, 20% बढी कमाउनु छ नि, हो, त्यसैले 120मा निकाल्नु पऱ्यो मान। अब क्यान्सल हुन्छ कि हुँदैन हेर्नुहोस् तल माथि हर र अंशमा यो 2 0 2 0 क्यान्सल गर्न पाइयो है। 1200को कति भयो? 48, 1200को 48, 1 0 बाँकी छ, 1 0। ल हेर्नु त कतिमा बेच्नु पर्ला? बिक्री मूल्य कति आयो त? 480, आरएस 480। यो हाम्रो सही आन्सर हो। र अब त्यहाँ अप्सन दिया हुन्छ एबिसिडी, र हाम्रो चाहिँ सही अप्सन के चुज गर्नु पर्यो? 480। क्लियर? क्लियर? के कन्फ्युज छ? ल पक्कै पनि यहाँले यो बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ। र यहीँनिर हेर्नुहोस् है, यहीँनिर 20% घाटा, 20% नोक्सान है, 20% नोक्सान भनिदियो भने 80%मा निकाल्नु पर्ला है, 80% निकाल्नुपर्छ त्यति बेला हामीले है त। जहिले पनि हेर्नुहोस्, मैले यहाँनिर तपाईँलाई आइडिया ट्रिक बताएँ। क्रय मूल्यलाई 100 मान्ने है, क्रय मूल्यलाई 100 मान्ने, अनि नाफा छ भने बढाएर निकाल्ने, घाटा छ भने घटाएर निकाल्ने, ठिक छ। ल म अगाडि बढेँ है त। Question number 2, question number 2। ल क्वेसन नम्बर 2 हेरौँ त कस्तो छ भने, कुनै सामान रु 240मा बेच्दा, कुनै सामान रु 240मा बेच्दा, ठिक छ, 240मा बेच्दा, 240 बिक्री मूल्य भयो है, बेच्दा, किन्दा भनेको क्रय मूल्य, यसरी बुझ्ने। कुनै सामान रु 240मा बेच्दा हैन 20% नोक्सान हुन्छ है त। 20% के त नोक्सान, 20% नोक्सान हुन्छ भने, 20% नोक्सान हुन्छ भने ल हेर 20% नाफा गर्न, एउटै क्वेसनमा नोक्सान पनि दियो नाफा पनि दियो है त। 20% नाफा गर्न कतिमा बेच्नु पर्ला?
ल कतिमा बेच्नु पर्ला भन्छ। ल हेर्नुहोस् त, क्वेसन देखिरहेको छ कि छैन, एकछिन चेक गरौँ है। ल ठिक छ। कुनै सामान रु 240मा बेच्दा 20% नोक्सान हुन्छ भने के भन्यो? 240मा बेच्दाखेरि 20% नोक्सान हुन्छ। अब 20% नाफा गर्न कतिमा बेच्नु पर्ला त? ठिक छ, क्वेसन क्लियर छ है। 240मा बेच्दाखेरि 20% नोक्सान हुन्छ हो भने 20% नाफा गर्न कतिमा बेच्नु पर्ला वाट भन्छ। ठिक छ। अब यहाँनिर पहिलो अवस्था के भयो त हेरौँ त, कतिमा बेचेको छ सामानलाई? 240। अब 240लाई 100 चाहिँ मान्नु पाउने कि नपाउने? यो क्रय मूल्य भएको भए त पाउँथ्यो नि। 240मा किनेको भने भए 100% इक्वल टु 240 हुन्थ्यो है। अघि जस्तै अघि चाहिँ मैले तपाईँलाई दिएको आइडिया, क्रय मूल्य 240मा किनेको भनेपछि 240मा किनेको यदि भन्छ भने क्वेसनमा, प्रश्नमा 240मा किन्यो भनेर भन्दाखेरि 100% हुन्छ। तर 240मा किने आएन, बेचेको छ। हेर्नुहोस् है, 240 240मा बेच्दा के हुन्छ? नोक्सान कति? 20। अब 20 नोक्सान हुन्छ भने के बुझ्ने? 100बाट 20 कम भयो नि, 100बाट 20 कम भनेको कति भयो? 100% भयो। हेर्नु त है, यो 240 भनेको 80%को मान भयो। भयो कि भएन? ल भन्नुहोस् त। ल गेस गरौँ, गेस गरौँ, ल छिटो सोचौँ सोचौँ, खै खै सोचेको, ल सोच्नुभयो होला भन्ने लाग्यो मलाई है। है 240मा बेच्दा कति नोक्सान? 20% नोक्सान। 20% नोक्सान भनेको 100 माइनस 20 कति? 80। 240 भनेको 20को मान हुँदैन है, 20 नोक्सान भनेको त्यो त 100बाट आउने हो भने कम, 80%को भ्याल्यु हो यो है। एकैछिन हामीलाई कुनै पनि लाग्छ कि 240मा बेच्दा 20% नोक्सान भनेको छ नि, अनि 20 बराबर हुनुपर्ने हो भन्ने जस्तो लाग्छ, होइन? 20 नोक्सान भयो, त्यसैले 20 कम भयो। 20 कम हुनु भनेको 100बाट 80मा आयो नि त, 80को मान कति भयो? 240 भयो है। अब हामीलाई कसको मान निकाल्नु छ? 20% नाफा गर्नु भनेको छ। 20% नाफा गर्नु भनेको कसको मान निकाल्नु पर्ला? ल भन्नुहोस्, ल भन्नुहोस्, 120को मान निकाल्नु पर्ने हो। त्यसैले पहिला 1%को मान निकालौँ। 1% भनेको 240 भागा कति भयो? 80 भयो होइन। एक भनेको त कम जहिले पनि भाग गर्ने। फेरि अघि जस्तै 120%को मान निकाल्न गुणा गर्ने है, 240 भागा 80 गुणा कति गर्ने? 120 गर्ने। एउटा जिरो एउटा जिरो के भयो? क्यान्सल। अंश र हरमा 8ले पनि यसलाई क्यान्सल गर्छ। 8 तिया 24, 8 तिया 24, 12 तिया 36, अनि एक जिरो यहाँ बाँकी छ कि छैन? 360। ल हेर्नु त, 20% नाफा गर्नुको लागि हामीले कतिमा बेच्नुपर्छ? रु 360मा बेच्नु पर्ला। ठिक छ। अब तपाईँलाई एबिसिडी अप्सन देला, 360, 340, 380, 400। त्योमध्ये करेक्ट अप्सन हाम्रो 360 हुन्छ। कुरा बुझ्नुभयो कि भएन? 360 है। ल फेरि एकचोटि मैले तपाईँलाई रि गरेँ। ल फेरि बुझौँ। 240मा बेच्दा, 240मा बेच्दाखेरि 20% नोक्सान, यसको अर्थ 240 भनेको 80% हो, 100 माइनस 20 80% हो है। अनि 80बाट कसको मान निकाल्यौँ? 1को मान निकाल्यौँ, हो कि होइन? 1को मान निकाल्यौँ है। अनि 1बाट फेरि कतिको मान निकाल्यौँ? फेरि हामीले 20% नाफा गर्नु 20को मान निकाल्ने होइन, 20 नाफा भनेको 100लाई आधार मानेर 120। ठिक छ। र जति बेला क्रय मूल्य भन्छ, यदि 1000मा किन्यो या 240मा किन्यो भन्छ भने 100 नै मान्ने है त। ल ठिक छ, ल अगाडि बढौँ है त। एउटा अर्को प्रश्न पनि हेरौँ। ल एउटा अर्को प्रश्न हेरौँ। अब अर्को प्रश्न चाहिँ मैले यहाँ लिँदैछु। ल एउटा मैले छुट र भ्याट एउटैमा भएको है, धेरैलाई यो कन्फ्युज हुनसक्छ। यसलाई क्लियर गर्नको लागि मैले छुट र भ्याट, छुट भने के भनेको थिएँ अघि मैले? माइनस कि प्लस? हो माइनस। अनि भ्याट भने के त? प्लस कि माइनस? प्लस। छुट भनेको माइनस, भ्याट भनेको प्लस। ल यदि 10% छुट दिएर है, 10% छुट दिएर 10% घटाउनु पर्ने हो है त, दिएर 10% के त भ्याट, 10% छुट दियो 10% भ्याट। अब कुनै बेला 10% छुट भन्ला, 15% भ्याट भन्ला, केही छैन, तरिका बुझ्ने। 10% छुट 10% भ्याट, यो छुट र भ्याटको भनेर बुझ्ने। यो भेल्यु 10 15, 15 10, 8 10 होला, फरक परेन, त्यही तरिकाले गर्ने हो। यदि 10% छुट दिएर 10% भ्याट लगाउँदा, ल 10% छुट दिएर 10% भ्याट लगाउँदा घडीको मूल्य, अब त्यो सामानको मूल्य भन्ला, कहिले घडी भन्ला होइन, कहिले मोबाइल भन्ला, कहिले चस्मा भन्ला, केही छैन। घडीको मूल्य रु कति हुन्छ भन्छ त? 9900, 9900 भन्छ है, 9900 कायम भएछ भने, कायम भएछ भने अङ्कित मूल्य कति होला? ल सुरुको मूल्य कति होला घडीको है? कायम भएछ भने अङ्कित मूल्य, अङ्कित मूल्य भनेको सुरुको मूल्य, वास्तविक मूल्य है, छुटभन्दा अगाडिको मूल्य, लेभल्ड प्राइस, मार्क्ड प्राइस भन्छ है यसलाई। फाइन्ड the labelled price पनि भन्न सक्छ। अङ्कित मूल्य कति होला? ल एकछिन क्वेसन ध्यान दिएर पढौँ त। ल मैले पनि पढेँ है त। यदि 10% छुट दिएर 10% भ्याट लगाउँदा घडीको मूल्य रु 9900 कायम भएछ भने अङ्कित मूल्य कति होला? Question very clear, question very clear है, क्वेसन भेरी क्लियर छ हामीलाई, हो कि होइन? छुट पनि दिएको छ, भ्याट, भिएटी, भ्याट भनेको कहिलेकाहीँ भ्याट भन्ला, कहिलेकाहीँ यसलाई कर भन्ला, कहिलेकाहीँ मु अ क भन्छ। मु अ क भनेको मूल्य अभिवृद्धि कर, यो सबै एउटै कुरा है, सबैलाई हामीले जोड्ने हो। 10% छुट दियो, 10% के लगायो भ्याट, यो दुइटै काम गरेपछि अनि बल्ल त्यो मूल्य कति भयो हो, त्यसको प्राइस, त्यसको मूल्य कति भयो त? 9900 भयो कि होइन? भने अब हामीले के निकाल्ने? अङ्कित मूल्य। अब अङ्कित मूल्य भने के हो? सुरुको मूल्य हो कि होइन? सुरुको मूल्य भनेको जहिले पनि 100%मा निकाल्ने है। अघि मैले क्रय मूल्यलाई पनि 100% मान्ने भनेको थिएँ, त्यही तरिकाले अङ्कित मूल्यलाई पनि कति मान्नुपर्छ? 100%। जस्तै फेरि एउटा इक्जाम्पल दिएँ, रु 500मा किनिएको चस्मा भन्यो नि, रु 500मा किनिएको चस्मा भनेको 100% बराबर 500 भने हो। अब त्यो चस्मामा 10% घाटा भनेको 90% निकाल भने हो कि है। त्यसैले यहाँ पनि 9900 कायम भएछ भनेको छ है। यो त छुट र भ्याट दिएर हो, यो 100% होइन यो, किनभने यो सुरुको मूल्य होइन नि, यो सुरुको मूल्य होइन नि, यो त छुट दिएको हो, भ्याट जोडेर आएको मूल्य हो। छुट दिएर भ्याट लगाउँदा यति मूल्य कायम हो, यति मूल्य भयो। अब हामीले अङ्कित मूल्य निकाल्ने। अङ्कित मूल्य भनेको सुरुको मूल्य हो नि, सुरुको मूल्य भनेको न त्यहाँ छुट दिएको छ न भ्याट। छुट र भ्याट दिनुभन्दा पहिला कति थियो भने हो नि त। त्यसैले सबभन्दा पहिला के गरौँ? छुट र भ्याटको काम गरौँ है, छुट र भ्याटको काम गरौँ। फेरि मैले रिभाइज गरेँ, छुट भनेको माइनस हो, भ्याट भनेको प्लस। सर्टकटमा बुझ्नुको लागि के बुझौँ भने सबभन्दा पहिला 100 माइनस कति भयो? 10 भयो। भयो कि भएन? 100 माइनस कति भयो? 10, छुट घट्यो। अनि यसमा प्लस कति भयो? 10। र यो इक्वल टु कति आयो होला भन्नुहोस्? एकैछिन है, सबभन्दा पहिला छुट घटाऊ, छुट मात्रै। सबभन्दा पहिला के गरौँ? छुट पछिको मान निकालौँ है त। छुट पछिको मान निकालौँ। कति पर्सेन्ट छुट पछिको मान निकालौँ? 10% छुट पछिको मान है। कति भयो ल भन्नु त? 100 माइनस 10 इक्वल टु कति भयो? 90% भयो, ठिक छ। अब हेर्नुहोस् त, 10% छुट दिइसकेपछि अब हामीले के गर्ने हो त? के गर्ने होला भन्नु त? 10% भ्याट हो कि होइन? ल अब 10% भ्याट लगाउँदा, 10% भ्याट लगाउँदा भनेको भ्याट थप्ने हो। 10% भ्याट थप्यो भने त्यो 10, यो भ्याट चाहिँ कहाँ थपिन्छ? छुट पछिको मूल्यमा थपिन्छ, 100मा होइन, अब 90मा थपिन्छ है। तब के हुन्छ? 90 प्लस 90को 10% हुन्छ है त। अनि यो 90 प्लस 90 गुणा 10 भागा 100 हुन्छ, दुई जिरो कट गरौँ, यो कति आयो? 99 आयो। देखिरहेछ नि? ठिक छ, कुरा बुझिरहेछ कि छैन? कति पर्सेन्ट आयो ल भन्नुहोस्? 99 आयो। यो 99 भने के हो त ल भन्नु त है, एकैछिन देखिरहेछ कि छैन? 99 ल 90 प्लस 90को 10 है। यो भ्याट लगाउँदाखेरि जहिले पनि 100मा होइन, जस्तै छुट त सिधै 100 माइनस 10 गऱ्यौँ नि, अब चाहिँ भ्याट चाहिँ 90मा गर्ने हो, 90 प्लस 90को 10 गरेर। 90 प्लस 10 गर्नु पाइँदैन, 90को 10, 100 भए भए 10 गर्नु पाइन्छ। 100मा सिधै घटाउने हो, 10 छ भने 10, 20 छ भने 20 घटाउने हो। तर 90मा छ भने 90को 10 गरेर गर्नु होला। भ्याट पनि यहाँ जोड्ने हो त, अब जोडिरहेको छौँ है। ल यो कति आयो त? 9 1 9, 90 प्लस 9 कति आयो त? 99 आयो। ल अब 99 हेर्नुहोस् त, 99 भनेको कस्तो मूल्य हो ल भन्नुहोस्? 99 भनेको छुट पछि भ्याट लगाएर आएको मान हो कि होइन? हो कि होइन? ल भन। हो, अब प्रश्न हेरौँ, छुट दिएर भ्याट जोड्दा कति हुन्छ? 9900 हुन्छ भनेको छ। त्यसैले यो 99 भनेको कति हुनु पर्यो? 9900 हुनु पर्यो कि परेन? ल त्यसैले के होला त? दियरफोर 99 भनेको 9900 हुन्छ। ठिक छ, 99 कति हुन्छ? 00। अब एकको मान निकाल। एकको मान भनेको अब एक एक नियमअनुसार भागा 99 गर्ने। अब हामीले निकाल्नु पर्ने अङ्कित मूल्य हो कि होइन? निकाल्नु पर्ने अङ्कित मूल्य हो। अघि नै मैले भने अङ्कित मूल्य भनेको 100%मा निकाल्ने भनेको छु। 100%मा निकाल्ने भन्ने बित्तिकै अब के हुने भयो त? 100% भन्ने बित्तिकै गुणा 100 हुने भयो कि भएन? गुणा 100 हुने भयो है। अब यो 99ले यसलाई भाग गरेर एक हुन्छ। 99 99 1 99, ठिक छ, एक। अब 100 भयो, 100, यहाँ पनि 2 0 छ, एक पछि 4 0, कति जिरो? एक पछि कति जिरो ल भन्नुहोस्? 4 0। कति आयो? 10,000 आयो। कति आयो? 10,000। त्यसैले सुरुको मूल्य अर्थात् अङ्कित मूल्य चाहिँ कति रहेछ त? 10,000 रहेछ है। कति रहेछ? 10,000। ठिक छ, आयो आइडिया? आयो कि आएन? आयो कि आएन? ल फेरि मैले एकैछिन एक मिनट रि गरेँ है, रि गरेँ। सबभन्दा पहिला छुट दिएको छ 10% छुट भन्ने बित्तिकै 90 भयो है त, 100बाट 90मा आयो। अब 10% भ्याट भनेको 90मा 10 जोड्ने होइन सिधै, यो गलत हो। 100 छ भने सिधै 10 जोड्ने हो कि, मैले भनेको तपाईँहरूलाई 100 छ भने सिधै 10 जोड्ने हो, तर 90 छ भने 90को 10, 90को 10 है, याद गर्नु, 90को 10, 90 प्लस 90को 10 99 आयो। अब 99 भनेको 99 हो कि क्वेसन अनुसार 99 भनेको यो 9900 हो। एकको मान भाग गर, 100को मान गुणा गर, कति आयो? 10,000। यो 99 99 क्यान्सल भयो, 1 भयो, 2 0 यहाँ छ, 2 0 यहाँ छ, त्यसैले टोटल चाहिँ जिरो कति आयो त? 10,000। ठिक छ। ल यसरी चाहिँ तपाईँले यो आधारमा चाहिँ नाफा, नोक्सान, छुट, भ्याट है। अब यति नाफा गर्न कतिमा बेच्नु पर्ला, यति नोक्सान भयो भने कति होला बिक्री मूल्य, हो कि होइन? अनि अङ्कित मूल्य निकाल भनेपछि 100मा मान निकाल्ने, क्रय मूल्य निकाल भनेपछि फेरि मैले भने 100मा मान निकाल्ने है। अनि 20% नाफामा निकाल्नु छ भने 120मा निकाल्नु पर्यो, 15% घाटामा निकाल्नु छ भने 100 माइनस 15 85मा निकाल्नु पर्यो है। त यो आधारमा तपाईँले मलाई लाग्छ धेरै हिसाबहरू रिटर्न गर्न सक्नुहुन्छ। र यो नाफा नोक्सान र भ्याटसँग अर्को लेभलका प्रश्नहरू लिएर म नेक्स्ट भिडियोमा उपस्थित हुनेछु। र यहाँले यो अन्तिमसम्म भिडियो हेर्दाखेरि कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला है। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला, ताकि तपाईँलाई चाहिँ अर्को भिडियो अपलोड गर्दाखेरि नोटिफिकेसन आओस्, सजिलो होस् यहाँलाई यो भिडियो हेर्नुको लागि र हुनेछ भन्ने भन्दै र नेक्स्ट भिडियोमा फेरि अर्को भिडियो लिएर यहाँमा आउने बाचा गर्दै आजको यो क्लास यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, धन्यवाद, नमस्कार, नमस्कार।